नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आज म तपाईहरूको लागि दुईवटा सत्य घटनाहरू लिएर आएको छु। ल सुरु गरौँ। पहिलो घटना।
मेरो नाम रेशम हो र म पेसाले एक शिक्षक हुँ। मेरो घरबार भने पाल्पामा छ। यो घटना घट्यो जब म बुटवल पढाइका निम्ति बस्ने गर्थे। त्यति बेला सायद मेरो उमेर 16 साल थियो होला। जब मेरो एसएलसी सकियो त्यसपछि म +2 पढ्नका निम्ति बुटवल आएको थिएँ। मैले सुनेको थिएँ कि बुटवलका कलेज विद्यालयहरू पढाइका निम्ति एकदमै राम्रो छन्। त्यसकारण मैले आफ्नो +2 पढाइका लागि बुटवल रोजेको थिएँ। बुटवल भने पाल्पाबाट पनि नजिक पर्थ्यो। म +2 पढ्न भनेर निकै उत्साहित थिएँ। नयाँ साथीहरू, नयाँ ठाउँ भनेर म निकै खुसी थिएँ। तर मलाई थाहा थिएन कि मेरो यो सबै खुसीले भयानक रूप लिन्छ भनेर। मेरो आफन्तहरू पनि कोही चिनेको थिएनन् त्यहाँ। जब म र मेरो बुबा भएर बुटवल गयौँ, बुबाले मेरो एक नाम चलेको कलेजमा भर्ना गरिदिनु भयो। माफ पाऊँ साथीहरू, म कलेजको नाम चाहिँ खुलाउन चाहेन। भर्ना गरिसकेपछि भने बुबा र म भएर कोठा खोज्न भनी बुटवलको विभिन्न ठाउँहरू गयौँ। दिनभरिको प्रयासपछि भने कोठा पाउन सफल भयौँ। घरधनीले कोठा देखाउनु भयो र कोठाहरू पनि राम्रो देखिन्थ्यो। मैले एउटा कोठा र कोठैभित्र बाथरुम अनि बाहिर सानो किचन लिए। घर बाहिरबाट जति पुरानो भए पनि भित्र भने एकदम नयाँ देखिन्थ्यो। त्यसपछि घरधनीले कहिले सर्नुहुन्छ त बाबु यो कोठामा भनेर सोध्नुभयो। मैले पनि भने, अब 2-3 दिनमा सामान लिएर बुबा र म आइहाल्छु नि भनी भने। सबै कुरा निर्णय भइसकेपछि भने म र बुबा त्यही दिन फेरि पाल्पा घर फर्कियौँ। घर पुगेपछि चाहिने सामानहरू सबै बटुल्न थाल्यौँ। मैले आफूलाई चाहिने कपडा किताबहरूतर्फ ध्यान दिएँ भने बुबाले फर्निचर र खाद्यान्न सामग्रीतर्फ ध्यान दिनुभयो। त्यसपछि हामी करिब 3 दिनपछि निस्किने र सानो 4 पाङ्ग्रे गाडी, जसलाई छोटा हात्ती भनिन्छ, त्यो गाडी बुकिङ गरेर त्यही गाडीमा सामान लैजाने निर्णय गर्यौँ। मेरी आमा भने पिर मानिरहनुहुन्थ्यो। नयाँ ठाउँ कोही नचिनेको, कसरी एक्लै बस्छस् बाबु भनिरहनुहुन्थ्यो। मैले आमालाई, आमा पिर नमान्नु न, जम्मा 1.5 घन्टाको बाटो त हो, बेला बेला आइराख्छु नि हजुरहरूलाई भेट्न भनी जवाफ दिइराख्थे। त्यसपछि भने बमोजिम हामी 3 दिनपछि बुवा र म छोटा हात्ती भन्ने गाडीमा सामान राखेर बुटवल आयौँ। मेरो कोठा भएको घरमा पुगेपछि हामीले सबै सामान गाडीबाट कोठामा सार्न सुरु गर्यौँ। तराईको गर्मीले पनि होला पसिना पसिना भइएको थियो। म यो पनि सोच्दै थिएँ कि बरु उतै पाल्पामै बसेर पढ्नुपर्ने, त्यहाँ त कमसेकम यति गर्मी त हुँदैन। सबै सामान सार्दा भने साँझ पर्न लागेको थियो। बुबा भने त्यो दिन मसँग नै बस्ने र भोलिपल्टै पाल्पा जाने निर्णय गर्नुभयो। सबै सामान ठिक ठाउँ राखेपछि भने म र बुबा भई सागसब्जीहरू किन्न भनी बजारतर्फ गयौँ। चामल भने मैले घरैबाट लिएर आएको थिएँ। सागसब्जी किनेपछि कोठामा आएर खाना पकाएर खाएर किचन सफा गरेर हामी सुत्न गयौँ। सायद दिनभरिको दौडधुपले होला थकान लागेका कारण हामी छिट्टै निदाएछौँ। भोलिपल्ट बिहान भएपछि मैले बुबालाई चिया नास्ता बनाएँ र चिया नास्ता खाएपछि भने घर फर्कने तयारीमा लाग्नुभयो मेरो बुबा। बुबाले मलाई खोल्टीमा केही पैसा हाली, राम्ररी बस है बाबु, केही परे फोन गरिहालेस्, यो पैसा सोचेर खर्च गर्नु भनेर निस्किनु भयो। मैले पनि बुबालाई ढोक दिँदै, हुन्छ बुबा, आमालाई पिर नगर्न भन्नु है भनी बुबालाई बिदाई गरे। मेरो कलेज भने त्यो दिन बिदा थियो र त्यसको भोलिपल्टबाट मात्र सुरु थियो। त्यसैले म बरु बुटवलको नयाँ ठाउँहरू अवलोकन गर्ने भनेर सोचे। खाना खाएर म बुटवलको हिल पार्क र फुलबारी घुम्न भनी गएँ। म एक्लै हुँदा पनि म आनन्द लिँदै थिएँ। अब भने साँझ हुन लागेको थियो।
र अबेर नगरी म कोठातर्फ लागेँ। त्यति बेला भने मलाई त्यस कोठामा छिर्दा भने कस्तो असहज महसुस भयो। मैले सोचेँ कि हिजो बुबा हुनुहुन्थ्यो र आज म एक्लै भएर यस्तो भएको होला भनी सोचेँ। अब बिस्तारै बानी बसिहाल्छ नि भनी मनमा नै भने। म बसेको कोठामा भने घाम राम्ररी छिर्न पाउँदैन थियो, त्यसैले कहिलेकाहीँ दिनमा पनि बत्ती बाल्नु पर्थ्यो। त्यसपछि म रातिको खाना पकाई खाएर किचन सफा गरी कोठामा गएर बिस्तारामा पल्टिँदै मोबाइल चलाउन थालेँ। त्यो बेला म आफ्नो आमा बुबालाई फोन गरेर लामो कुरा पनि गरेँ। रातको करिब 10 बजेको थियो र भोलि बिहानै 6 बजे मलाई कलेज जानुपर्ने भएकाले अब सुत्न पर्यो भनी म सुत्न थालेँ। जब म निदाएँ, एकछिनपछि कोही मेरो कानमा किराहरू कराए जस्तै कराएको आवाज सुने। म निद्रामा हुँदा पनि मैले त्यो आवाज प्रष्टै सुने। एक्कासी म निद्राबाट बिउजिएँ। बिउजिएपछि भने त्यो आवाज पनि बन्द भयो। मैले मनमा नै कोठामा त मच्छर लागेको त छैन, के को आवाज होला भनी सोचे। त्यसपछि मैले ऐठन गरेको होला भनी सोचे। साथीहरू, ऐठन तपाईहरूले पनि महसुस गर्नुभएको छ होला। ऐठन भने मलाई पहिला पहिला पनि हुने गर्थ्यो। त्यही ऐठन गरेको होला भनी मैले वास्ता गरिनँ। त्यसपछि भने म मनमा कुराहरू खेलाउँदा खेलाउँदा निदाएछु। भोलिपल्ट बिहानै म तयार भएर कलेजतर्फ लागेँ। म जब घरको गेटबाट निस्किँदै थिएँ, मैले एउटा केटा मेरो जस्तै ड्रेस लगाएर निस्किएको देखेँ। मैले उसलाई सोधेँ, ओइ सुन त, तिमी पनि कलेज जान लागेको हौ? उसले पनि अँ भनी जवाफ दियो। त्यसपछि कुरा गर्दै जाँदा ऊ पनि म पढ्ने कलेजमै नयाँ भर्ना भएको रहेछ। उसको घर भने म बसेकै ठाउँतिर थियो। उसको नाम अनिस रहेछ। त्यसपछि हामी सँगै हिँड्दै गयौँ। कलेज भने हिँडेर 10 मिनटमा नै पुगिन्थ्यो। कलेजमा मैले नयाँ साथीहरू बनाएर कलेज सकिएपछि भने अनिस र म सँगै घर फर्कियौँ। म कोठामा पुगेपछि म कपडा फेर्दै थिएँ। त्यति बेला अचानक किचनबाट भाँडा खसे जस्तो आवाज आयो। म त त्यो आवाज सुनेर सिरिङ्ग नै भएँ। म त घरमा एक्लै छु, किचनमा को छ भनी मनमा नै आफैलाई प्रश्न गर्न थालेँ। अब भने कोठामा लुकेर के हो को हो भन्ने कुरो थाहा हुँदैन। अब उत्तर खोज्न भने त्यही किचनतर्फ जानुपर्ने भनेर मैले सोचेँ। त्यसपछि म हातमा डन्डा बोकी किचनतर्फ गएँ। किचन गएर हेरेको त बिरालोले दुधको भाँडो खसालेको रहेछ। त्यो बिरालो भने त्यही ठाउँको बिरालो थियो। त्यसपछि भने म बल्ल ढुक्क भएँ र लामो सास फेरेँ। मलाई मनमा नै हाँसो पनि लागिरहेको थियो। त्यसपछि म नास्ता बनाएर खाएँ अनि कलेजबाट पाएको गृह कार्यहरू भनी गर्न बसेँ। म गृह कार्य गर्दै गर्दा भने फेरि भाँडा खसेको आवाज आयो। अब भने मैले फेरि बिरालो आयो होला भनी त्यसलाई लखेट्छु भनेर किचनतर्फ गएँ। किचन छिरेको त बिरालो त्यहाँ थिएन। मैले सोचेँ कि सायद बिरालो भागिसक्यो होला भनेर। त्यसपछि म फेरि पढाइतर्फ ध्यान दिएँ। फेरि पनि किचनबाट आवाज आयो, कसैले झ्याल खोलेको जस्तो। किचनको झ्यालमा भने जाली थिएन, त्यसैले बिरालो आयो होला भनी मैले सोचेँ। त्यसपछि म किचनतर्फ गएँ, तर यो पटक पनि भने मैले बिरालोलाई देखेन। म त्यो आवाज आउन साथ किचन दौडिएको थिएँ। त्यति बेलासम्म बिरालो भागेको भए पनि देखिनु पर्ने हो भनी मैले सोचेँ। त्यसपछि मैले झ्याल ड्यामडुम गरी बन्द गरिदिएँ र बेसरी चुक्क लगाइदिएँ। पढाइ गर्दा गर्दा साँझ भइसकेको थियो, त्यसैले म साँझको खाना खाएर बिस्तारामा पल्टिएँ। बिस्तारामा पल्टिँदै म मोबाइल चलाउँदै थिएँ कि अचानक किचनमा कसैले केही टक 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 गर्दै सब्जी काटेको जस्तो आवाज आयो। म त त्यो आवाज सुनेर सिरिङ्गै भएँ। त्यो आवाज यस्तो भएन थियो कि किनभने त्यो आवाज बिरालोले निकाल्न सक्दैन थियो। म भने डराइरहेको थिएँ र मलाई किचन छिर्ने हिम्मत पनि आएन र म यो सोच्दै थिएँ कि आज यो सबै मसँग के भइरहेको छ। म त्यो रात भने बत्ती बालेर नै बसेँ। एकछिनपछि म भुसुक्कै निदाएछु र भोलिपल्ट बिहानै म कलेज अनिससँगै गएँ। कलेज बिदा भएपछि फर्कने क्रममा मैले अनिसलाई भने, एउटा कुरा सोधौँ तिमीलाई? अनिसले हाँस्दै भन्यो, एउटा होइन दुईटा सोध न। अनि मैले अनिसलाई फेरि भने, मसँग हिजो यस्तो यस्तो घटनाहरू भयो, के तिमीलाई यो घरबारे केही थाहा छ? अनिसले भन्यो, नाइ मलाई त थाहा छैन नि, म पनि यहाँ घर सरेको भर्खर 1-2 महिना जति मात्र भयो, तिमीलाई सबै भ्रम भयो होला, यस्तो कुरामा विश्वास नगर भनी भन्यो। मैले फेरि उसलाई भने, होइन यार, हिजो मसँग जे भयो त्यो झुटो कुरो होइन, अब त मलाई एक्लै बस्न पनि डर लागिरहेको छ। अनिसले भन्यो, ल त्यसो भए साँझ म तिम्रो कोठामा बस्ने गरी आउँछु नि, म पनि हेरौँ के हुँदो रहेछ। त्यसपछि हामी आफ्नो आफ्नो गन्तव्य लाग्यौँ। म कोठामा पुगेपछि सधैँ झैँ दिउँसोको नास्ता खाएर पढ्न बसेँ र पढ्दा पढ्दा साँझ भएको थाहा नै भएन। तर त्यति बेलासम्म भने हिजोको जस्तो घटना केही पनि घटेन। त्यसपछि म र अनिसको लागि म खाना बनाउन थालेँ। खाना बनाउँदै गर्दा ढोका ढकढकाएको आवाज आयो। ढोका खोल्न जाँदा अनिस आएको रहेछ। त्यसपछि हामी दुईजनालाई मिली गरी खाना पकाएर खान थाल्यौँ। खाना खाँदै गर्दा अनिसले सोध्यो, तिमी ठिक छौ? अनि आज त्यस्तो घटना केही त भएन नि? अनि मैले पनि भने, नाइ आज त त्यस्तो केही भएन। अनिसले फेरि भन्यो, त्यो त सबै तिम्रो हिजोको भ्रम नै थियो होला। त्यसपछि मैले पनि भ्रम नै होला भनी सोचे। खाना खाइसकेर हामी बिस्तारामा पल्टिँदै कुरा गर्न थाल्यौँ। कुरा गर्दा गर्दा भने अनिस भुसुक्कै निदायो। म भने निदाउन खोज्दै थिएँ कि अचानक फेरि मेरो कानमा किराहरू कराएको जस्तो आवाज आउन थाल्यो। मैले आँखा खोलेको त मैले मेरो अगाडि कालो छाया देखेँ। छायाको बनावट पुरै कालो थियो। त्यो दृश्य हेर्दा भने म पसिना पसिना भएको थिएँ। तर एकैछिनमै अचानक त्यो कालो छाया हावामै उडेर गायब भयो। त्यसपछि म भने सुत्नै सकेन। मेरो साथी अनिस भने गहिरो निद्रामा सुतिरहेको थियो। उसलाई उठाएर यस्तो घटना भयो भनेर भनौँ भने उसले नपत्याउने हो कि भनी मैले उसलाई उठाइन। रातको करिब 1 बजिरहेको थियो। म सुत्न नसकेर आफ्नो आँखा चिम्म गरेर निदाउन खोज्दै थिएँ। मेरो मनमा धेरै कुरा खेलिरहेको थियो। त्यही बेला अचानक फेरि किचनबाट टक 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 केही काटेको जस्तो आवाज आयो। मेरो त त्यो आवाज सुनेर शरीर नै पुरै काम्न थाल्यो। अब त के हो हेरेर छोड्न पर्यो भनी म हिम्मत जुटाएर किचनतर्फ अघि बढेँ। मैले राति सधैँ किचनमा ताला लगाएर राख्थेँ र त्यस रात पनि ताला ढोकामै झुन्डिएको थियो। तर भित्रबाट भने आवाज आइरहेको नै थियो। जब म ताला खोलेर किचनमा पसेँ, त्यहाँ मैले एकदम डरलाग्दो दृश्य देखेँ। सेतो लामो कपडा, लामा लामा नङ र लामा लामा कालो कपाल भएको किचकिनी। त्यस किचकिनीले भने हातमा चक्कु लिएर केही टक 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 आवाज आउने गरी काट्दै थिए। जब म किचनभित्र आएँ, त्यस किचकिनीले थाहा पाएको रहेछ। त्यस किचकिनीले टाउको घुमाएर मलाई रिसाउँदै हेर्न थाली। त्यस किचकिनीको आँखा ठुला ठुला बाहिर निस्किएको जस्तो थियो। म त त्यो दृश्य देखेर भाग्न पनि सकेको थिएन। मेरो पाइला भने त्यहीँ जमेको जस्तो भयो। केही छिनमै किचनको पंखा आफै हल्लिन थाल्यो। त्यस किचकिनीले पंखातर्फ इसारा गर्दै मतिर दौडेर आई। किचकिनी दौडिँदा भने म त्यही डरले बेहोस भएछु। जब मेरो भोलिपल्ट आँखा खुल्यो, म बिस्तारामा थिएँ। मेरो छेउमा अनिस र घरधनी आमा र बा हुनुहुन्थ्यो। म होसमा आएपछि अनिसले भन्यो, राति तिमी किचनमा बेहोसी हालतमा थियौ, के भयो तिमीलाई? अनि मैले अनिस र घरधनी बा र आमालाई सबै घटनाबारे भने। मेरो बुबा भने ठ्याक्कै आइपुग्नुभयो। मेरो बुबालाई भने घरधनी बाले राति नै फोन गरिदिनु भएको रहेछ। मैले फेरि बुबालाई पनि घटनाबारे भने। घटना सुनाउने बित्तिकै बुबाले तुरुन्तै मलाई झारफुक गर्ने कहाँ लिएर जानुभयो। जब म राम्ररी ठिक भएँ, मैले त्यो घरबाट अरू घरमा सर्ने निर्णय गरेँ। त्यसपछि मैले म बसेको भाडाको घरको बारे यताउता सोधपुछ गर्न थालेँ। सोधपुछ गर्दा बल्ल थाहा भयो कि जुन कोठा र किचन मैले लिएको थिएँ, त्यस कोठा र किचनमा पहिला एक कलेजमा पढ्ने महिला बस्थिन् र त्यस महिलाले कुनै कारणले किचनको पंखामा झुन्डिएर आत्महत्या गरेकी रहेछिन्। त्यसपछि त्यहाँ डराउन दिएपछि घरका सुरुको घरधनीले घर सस्तो मूल्यमा अहिलेको घरधनीलाई यो सबै कुरा लुकाई बेचेका रहेछन्।
दोस्रो घटना।
नमस्कार साथीहरू, मेरो नाम प्रकाश हो। मसँग घटेको घटना 5 साल अगाडिको घटना हो। त्यति बेला म र मेरो साथी सुरज हामी दुईटैको एउटा नयाँ सहरमा जागिर लागेको थियो। त्यसैले हामी दुवैजनाले सँगै भाडाको घरमा बस्ने भनेर निर्णय गर्यौं। केही दिनपछि हामीले कोठा पनि पायौं। कोठाहरू एकदम पुरानो भए पनि हामी दुईजनाले त्यो कोठा ठिकठाक नै थियो र घरको भाडा पनि हामीले तोके अनुसार नै थियो। त्यसकारण सुरजले घर हेर्ने बित्तिकै त्यहीँ बस्ने निर्णय गर्यो। तर जब म त्यो घरमा गएँ, मलाई अनौठो महसुस भयो, मानौ कि कोही मेरो वरपर छेउछाउमा हरेक समय घुमिरहेको छ। घर भने ठुलो नै थियो। जब हामी त्यो घरमा सरेका थियौँ त्यही दिन मैले सुरजलाई सोधेको थिएँ, यहाँ तँलाई केही अनौठो लागेको छैन? सुरजले यो कुरालाई टाल्दै भन्यो, अबे घर त हो, दुईटा सुत्ने कोठा, एउटा किचन, एउटा बाथरुम र एउटा ठुलो कौसी छ र 7,000 को भाडामा तँलाई अरू के चाहियो? अहिलेको जमानामा 7,000मा यति पाउनु भनेको त भाग्यमानीले मात्र हो। सुरजको कुरा ठिकै थियो, तर खै किन त्यो घरमा सरेपछि भने मलाई असहज महसुस हुन थालेको थियो। हामी दुईजनाको धेरै सामान पनि थिएन, त्यसैले त्यो घरमा सर्न भने हामीलाई सजिलै भयो। हामीले एउटा एउटा कोठा पनि बाँड्यौँ। त्यही दिनको रातको यो कुरा हो। हामी दुवैजना बाहिर खाना खान भनी गएका थियौँ। एउटा होटलमा खाना खाएपछि हामी फर्कियौँ। हामी घरको गेटभित्र पस्नै लागेको बेला सुरजले भन्यो, ए रोक त, बरु चुरोट किन्न जाम न। घरको अगाडि बाटोको दोस्रो छेउमा एउटा सानो किराना पसल थियो। त्यहाँ गएर बाहिरै उभिएर मैले एउटा चुरोट तान्न थालेँ। त्यही बेला मेरो ध्यान घरतर्फ गयो। मैले ध्यानले माथि हेर्दै सुरजलाई भने, सुरज, त्यो हाम्रै कोसी हो नि? त्यति बेला जब सुरजले कौसीतर्फ हेऱ्यो, सुरजले कराउँदै भन्यो, प्रकाश छिटो हिँड, कोही हाम्रो घरमा पसेछ। त्यसपछि भने मैले चुरोट त्यहीँ फालेर हामी दुवैजना आफ्नो कोठातर्फ माथि दौडिँदै गयौँ। माथि पुगेपछि मैले देखेँ कि कोठाको ढोका खुलेको थियो। मैले बिस्तारै सानो स्वरमा सुरजलाई सोधेँ, तैँले ढोकामा ताला राम्ररी लगाएको त थिइस् नि? सुरजले पनि सानो स्वरमा जवाफ दियो, अँ लगाएको थिएँ, मलाई राम्ररी याद छ। ढोका भने आधी मात्र खुलेको थियो। अनि मैले बिस्तारै ढोका धकालेर पुरै खोलेँ। भित्र हलको सबै बत्तीहरू बलिरहेको नै थियो। मैले थोरै झुकेर कोही छ कि भनेर भित्र हेरेँ, तर हलमा कोही पनि थिएन।
त्यसपछि हामी दुवैजना भित्र गयौँ र कौसीतिर पनि गएर हेऱ्यौँ, तर त्यहाँ पनि कोही थिएन। अनि मैले सुरजलाई भने, हामीले बाहिर पसलदेखि हेर्दा त्यो आइमाई जस्तो देखिरहेकी थिए, त्यो आइमाई यहाँ छैन भने पक्कै सुत्ने कोठामा होली। सुरजले पनि त्यो आइमाईलाई त्यतिखेर देखेको थियो। त्यो आइमाई आफ्नो दुईटै हात कौसीको दीवारमा राखेर तल हामीलाई हेर्दै थिए। त्यसपछि हामी दुवैजनाले आफ्नो आफ्नो कोठामा त्यस आइमाईलाई खोज्यौँ, तर हामीले कोही भएको सबुत पनि भेटेनौँ। सबै सामानहरू आफ्नै ठाउँमा थियो। हाम्रो कम्प्युटर, घडी, कपडा, पैसाहरू सबै जस्ताको तस्तै हामीले राखे जस्तै थियो। त्यसपछि हामीले सोच्यौँ कि सायद ढोका राम्ररी बन्द गरेनौँ होला र हलको बत्ती बलेको देखेर कोही छिमेकी आएको थियो होला भनी। त्यो रात हामीले ढोकालाई राम्ररी बन्द गरेर सुत्यौँ। तर त्यो रात किचनबाट भने पटक पटक आवाज आइरहेको थियो। कोठाको बाहिर गल्लीमा भने कोही हिँडेको आवाज आइरहेको थियो। तर म जब पनि कोठा बाहिर गएर हेर्थेँ त्यहाँ मैले कोही पनि देख्दैनथेँ। त्यो आवाजले गर्दा म रातभरि सुत्न पनि सकेन। बिहान जब सुरज उठ्यो अनि मैले सुरजलाई सोधेँ, हिजो राति त किचनमा गएको थिइस् र अनि यताउता हिँड्दै थिइस्? त्यसपछि सुरजले भन्यो, नाइ त, तँलाई पनि त थाहा छ एकचोटि म निदाएँ भने निदाएको निदाइ हुन्छु भनेर। मैले भने अहिले पनि घरमा केही अनौठो कुरा छ भनेर महसुस गरिरहेको थिएँ र अब भने मलाई त्यो घर अजीब लागिरहेको थियो। दोस्रो दिन मलाई कामबाट फर्किन ढिला भएको थियो, त्यसकारण हामीले खाना बाहिर खाएर कोठामा आयौँ। त्यसपछि हातमुख धोएर फ्रेस भएर केही गफ गरेपछि हामी सुत्न भनी आफ्नो आफ्नो कोठामा गयौँ। तर रातको बीचमा एउटा अजीब आवाज सुनेर मेरो निद्रा नै खुल्यो। त्यो आवाज बाहिर कतैबाट आइरहेको थियो। म आफ्नो कोठाबाट बाहिर गएँ अनि देखेँ कि किचन र हलको बत्ती सबै बलिरहेको थियो। घडीमा भने रातिको करिब 2 बजिरहेको थियो। त्यसपछि मलाई सुरजमाथि एकदम रिस उठ्यो। साला पक्कै कौसीमा चुरोट पिएर बत्ती बन्द नगरी आफ्नो कोठामा गयो होला भनी। अब भने म सुरजको कोठातर्फ अगाडि बढेँ। सुरजको कोठाको ढोका थोरै खुलेको थियो। त्यसपछि भित्र पसेर मैले सुरजको कोठाको बत्ती बालेँ अनि मैले देखेँ कि सुरज कोठाको एउटा कुनाको भित्तामा टाँसेर उभिएको थियो। त्यसपछि मैले सुरज सुरज भन्दै बोलाएँ, तर सुरजले केही जवाफ पनि दिएन र फर्केर पनि मलाई हेरेन। अब भने म अजीब हालतमा थिएँ, किनभने जहाँसम्म मैले सुरजलाई चिनेको थिएँ सुरजलाई निद्रामा हिँड्ने कुनै बिमारी थिएन। म बिस्तारै सुरजतर्फ बढ्दै थिएँ कि त्यही बेला किचनबाट केही खसेको आवाज आयो। त्यो आवाज सुनेर म झसङ्गै भएँ अनि पछाडि फर्केर हेरेँ। किचनको बत्ती भने बलेको थिएन। त्यसपछि म अगाडि फर्किएँ। सुरज भने मेरो ठिक अगाडि उभिएको थियो। सुरज यति नजिक एक्कासी मेरो अगाडि उभिएको देखेर मेरो शरीर नै सिरिङ्ग भएर आयो। ज्यान नै निस्किए जस्तो भयो। म एक पाइला पछाडि सरेँ अनि सुरजको काँधमा हात राखेर सुरजलाई झकझगाउँदै सोधेँ, सुरज के भयो? सुरज तँलाई के भयो? होसमा त छस्, निद्रामा छस् कि क्या हो? त्यसपछि सुरजले एउटा अनौठो किसिमको आवाज निकाल्दै आफ्नो एउटा हातले मेरो पछाडि हेर्न भनेर इसारा गर्यो। मैले जब पछाडि हेरेँ, कोठाको ढोका बाहिर कुनै एउटी आइमाई उभिएकी थिए, तर मैले त्यो आइमाईलाई राम्ररी हेर्न भने पाइनँ, किनभने मैले हेर्ने बित्तिकै त्यो आइमाई पर सरेर अगाडि मेरो कोठातिर गई। मेरो कोठामा गएको देखेर मेरो त मुटु नै काम्न थाल्यो। सुरज भने केही बोल्ने हालतमा पनि थिएन। त्यसपछि म आफ्नो कोठाको नजिक गएँ। कोठाको नजिक जाने बित्तिकै मेरो कोठाभित्रबाट एकदम केही सडेको जस्तो गन्ध आउन थाल्यो। मेरो ढोका पुरै खुल्ला थियो। मैले बिस्तारै ढोकाभित्रबाट यताउता हेरेँ। कोठामा कोही पनि थिएन। त्यसपछि म अलि ढुक्क भएको के थिएँ, त्यही बेला केही चिज सर्केर मेरो खाटमुनि पस्यो। त्यो पक्कै कालो कपडा जस्तो थियो। अब भने मेरो हात खुट्टा काम्न थाल्यो। म डराउँदै आफ्नो खाटमुनि हेरेँ। हेर्ने बित्तिकै मलाई उल्टी आउला जस्तो भयो। मेरो खाटमुनि कसैको शव थियो। त्यो शव सडेर एकदम गनाएको थियो। त्यो शवको अनुहार कालो अनि सडेको, आँखा एकदम सेतो थियो। खाटमुनि त्यो देखेपछि म डरले पछाडि सरेर बसेँ। जब म पछाडि सरेँ, मैले देखेँ कि मेरो खाटमा एउटी आइमाई बसेकी थिए। त्यो आइमाईलाई देखेपछि मेरो सास नै रोकिएला जस्तो भयो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। त्यो आइमाई भने अनौठो स्वर निकालेर रुँदै थिए। म भने डराएर पछाडि सर्दै गर्दा भुइँमा लोटे। त्यसपछि मेरो आँखा फेरि त्यही खाटमुनि गयो, तर अहिले भने खाटमुनि शव थिएन। तर त्यही बेला त्यो आइमाईले आफ्नो झुकेको टाउको उठाएर मलाई हेर्न थाली। त्यही अनुहार, कालो सडेको सेतो आँखा। म जसो तसो हिम्मत गरेर त्यहाँबाट भागेँ अनि सुरजको कोठामा गएँ। सुरज भने बेहोसी अवस्थामा पल्टिएको थियो। मैले सुरजलाई लतारेर भए पनि त्यो घरबाट बाहिर लगेँ। जब हामी बाहिर गयौँ, ढोका आफै ड्याम्म बन्द भयो। त्यसपछि मैले सुरजलाई अस्पताल लैजान भनेर सोच्दै थिएँ कि एकैछिनमा सुरजलाई होस आयो। होस आएपछि सुरजले मलाई भन्यो, हामी यति बेला यहाँ के गर्दैछौँ? मैले सुरजलाई भने, रोक बताउँछु, तर त ठिक छस् नि? अनि सुरजले फेरि भन्यो, मेरो शरीर एकदम दुखिरहेको छ, आँखा पनि दुखिरहेको छ, टाउको भारी भइरहेको छ। त्यसपछि मैले सुरजलाई चुरोट किनेको पसलनिर लगेँ अनि हाम्रो कोठानिर हेर्न भने। हाम्रो कोठाहरूको बत्ती बलिरहेको नै थियो। पहिला देखे जस्तै अहिले पनि कौसीमा कोही आइमाई उभिएकी थिए। मैले सुरजलाई त्यो घरमा जे जे भयो, जे महसुस गरे सबै कुरा बताएँ। त्यति बेला करिब 4 बजिरहेको थियो। सुरजको मोबाइल भने खोल्टीमै थियो। अनि सुरजले त्यही बेला त्यो मान्छेलाई फोन गर्यो जसले हामीलाई त्यो घर देखाएको थियो। तर त्यो दलालले भने फोन पनि उठाएन। बिहान भएपछि करिब 7 बजे हाम्रो घर मालिकसँग अलिअलि कुराकानी भयो। त्यसपछि बल्ल घर मालिकले सत्य कुरा बताए। त्यो घरमा करिब 6 साल अगाडि एउटा श्रीमानले आफ्नी श्रीमतीलाई निर्मम हत्या गरेको रहेछ र श्रीमतीको शवलाई त्यहीँ छोडेर घर बाहिरबाट ताला लगाएर श्रीमान भागेको थियो रे। करिब 9 दिनपछि शव सडेर गनाउन थालेपछि छिमेकीहरूले ताला फोडेर हेरेपछि बल्ल हत्या भएको थाहा पाए। त्यसपछि धेरैजनाले त्यो कौसीमा आइमाई देखेको भनेर भनेका थिए रे। तर केही दिन अगाडि नै घर मालिकले त्यो घरमा पूजापाठ गराउनु भएको थियो। घर मालिकलाई पनि थाहा थिएन कि त्यो आइमाईको आत्मा अझै त्यही घरमा छ भनेर। त्यसपछि त्यही दिन म र सुरज त्यो घर छोडेर अरू ठाउँ गयौँ। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।